सबैमा नमस्कार। नेपालमा विभिन्न समयमा भएका पर्वहरूको बारेमा आजको यो टपिकमा हामी डिस्कस गर्नेछौँ, जसमध्ये यहाँहरूले देखिसक्नु भएको छ काेत पर्व लेखेको छु। यो पर्वहरू काेत पर्व, भण्डार खाल पर्व र अलौ पर्व, यी तीन पर्वहरूको बारेमा हामीले आजको यस भिडियोमा कुरा गर्नेछौँ भने अर्को भिडियोमा हाम्रो बाँकी रहेका पर्वहरू हुनेछन्। र यो काेत पर्व देखिसकेपछि यो काेत पर्व भनेको राणा शासनको एउटा जग हो। यही पर्वपछि राणा शासनको उदय भएको थियो, भुल्नु भएन। त्यसैले यो पर्व एकदमै महत्त्वपूर्ण, परीक्षाको दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। अब राणा शासनको बारेमा, राणा शासनमा हुनुभएका प्रधानमन्त्रीहरूको बारेमा हामीले पहिले नै जानकारी लिइसकेका छौँ। यदि कसैले हेर्नुभएको छैन भने हेर्नुहोला, पार्ट 1 पार्ट 2 गरेर पार्ट 4 सम्म भिडियो छन्, त्यो सबै हेर्नुहोला, जसमा 9वटा राणा प्रधानमन्त्रीहरूको बारेमा दिएको छ। त्यसै गरी अब हामी काेत पर्वतर्फ लागौँ। काेत पर्व जान्नुभन्दा अगाडि पनि यो अगाडि चाहिँ यो पर्व कसरी चाहिँ सुरु भयो, के कारणले यो पर्व सुरुवात भएको थियो, त्यो एकदम जान्नुपर्ने हुन्छ। कोतको पटाङ्गिनीमा घटेको घटना हो यो। कोटको पटाङ्गिनी भन्ने ठाउँमा घटेको पर्व हो, त्यसैले यसलाई काेत पर्व त्यसरी पनि बुझ्न सकिन्छ। कुन ठाउँमा घटेको घटना थियो कोतको पटाङ्गिनी। तर त्योभन्दा अगाडि किन घट्यो, के कारणले घट्यो, त्यो महत्त्वपूर्ण छ। त्यसैको बारेमा हामी डिस्कस गर्नेछौँ। राजा राजेन्द्रका दुईवटी श्रीमतीहरू थिए, एउटा साम्राज्य राज्यलक्ष्मी र अर्को राज्यलक्ष्मी। दुईवटा श्रीमतीहरूका दुईवटा सन्तानहरू थिए, जसमा साम्राज्य राज्यलक्ष्मीका छोरा थिए सुरेन्द्र भने राज्यलक्ष्मीका छोरा थिए रणेन्द्र। यसै गरी बुझ्नुपर्ने हुन्छ। जस्तै राजा राजेन्द्रका दुईवटी श्रीमतीहरू थिए। जेठी श्रीमती साम्राज्य राज्यलक्ष्मी थिइन् भने कान्छी श्रीमती राज्यलक्ष्मी थिइन्। र जेठी श्रीमतीका सन्तान सुरेन्द्र थिए भने कान्छीका रणेन्द्र। यसरी सम्झिनु पर्ने हुन्छ। साम्राज्य राज्यलक्ष्मीको निधन भइसकेपछि कान्छी श्रीमती राज्यलक्ष्मीले आफ्नो छोरा रणेन्द्रलाई सुरेन्द्रको ठाउँमा राजा भएको देख्न चाहन्थिन्। रणेन्द्र आफ्नो छोरालाई राजा भएको देख्न चाहन्थिन्। त्यसैको क्रममा काेत पर्वको सुरुवात भएको हो वास्तवमा भन्ने हो भने। र यिनलाई यो चिजमा यो राजा रणेन्द्रलाई राजा बनाउने कुरामा सहयोग गरेका थिए गगन सिंह खवासले सहयोग गरेका थिए। कसलाई सहयोग गरेका थिए भन्दा राज्यलक्ष्मीलाई सहयोग गरेका थिए। र यिनी कान्छी राज्य जुन रानी थिइन् राज्यलक्ष्मीले रणेन्द्रलाई राजा भएको देख्न चाहन्थिन् र त्यही विषयलाई लिएर यिनलाई सहयोग गरेका थिए गगन सिंह खवासले, बुझ्नुपर्ने हुन्छ। राजा राजेन्द्रका दुईवटी श्रीमतीहरू थिए। जेठी श्रीमती साम्राज्य राज्यलक्ष्मी हुन् भने कान्छी राज्यलक्ष्मी। सुरेन्द्र जेठी श्रीमती साम्राज्य राज्यलक्ष्मीका सन्तान थिए भने रणेन्द्र राज्यलक्ष्मी कान्छी श्रीमतीका। र यिनको गगन सिंह खवासले सहयोग गरेका थिए र यिनको हत्या, यिनलाई विक्रम सम्वत 1903 भाद्र 31 गते यिनको हत्या गरियो। कसको हत्या भन्दा गगन सिंहको हत्या। अब सोध्न सक्छ गगन सिंहको हत्या कहिले भयो भनेर सोध्यो भने विक्रम सम्वत 1903 भाद्र 31 गते। यिनी गगन सिंह खवास रानी राज्यलक्ष्मीको एकदमै निकट मित्र भएका कारणले रानी राज्यलक्ष्मीले यिनको हत्यारा को हुन् पत्ता लगाउनका लागि कोटको पटाङ्गिनी भन्ने ठाउँमा विक्रम सम्वत 1903 असोज 2 गते, कोटको पटाङ्गिनी भन्ने ठाउँमा विक्रम सम्वत 1903 असोज 2 गते ले चाहिँ सम्पूर्ण भाइदरहरूलाई भेला गरिन् र त्यो भेला हुने क्रममा त्यहाँ भएका जति पनि थिए ती बीच हाताहात लडाईँ सबै थोक भयो, पिटमार सबै थोक भयो र त्यसमा जङ्गबहादुर राणा जुन एकदमै शक्तिशाली जङ्गबहादुर राणाले अभिमान सिंह बस्नेत, वीर किशोर पाण्डे लगायत 400 जनाको निर्मम रूपमा हत्या गरेर जुन खोला बगाइदिएका थिए र त्यही पर्वलाई भनिन्छ, त्यही चिजलाई काेत पर्व भनिन्छ। यसरी बुझ्नुपर्छ। र काेत पर्व कहिले घटेको पर्व रहेछ भन्दाखेरि 1903 असोज 2 गते, यसरी बुझ्नुपर्छ। 1903 असोज 2 गते घटेको पर्व हो, जसमा जङ्गबहादुर राणाले अभिमान सिंह बस्नेत लगायत 400 जनाको निर्मल हत्या गरी आफूले जुन शासन आफ्नो हातमा पारेका थिए र त्यहीबाट चाहिँ जङ्गबहादुरले आफ्नो हातमा शासन पार्ने बित्तिकै त्यहीँबाट राणा शासनको उदय पनि भयो र त्यो राणा शासन 104 वर्षसम्म नेपालमा त्यसले चाहिँ शासन गर्यो, राणाहरूले शासन गरे भनेर बुझ्नुपर्छ। भनेपछि अब के बुझ्न सकियो भन्दा काेत पर्वको निर्माता जे भने पनि, षड्यन्त्रकारी जे भने पनि रानी राज्यलक्ष्मी थिइन्, हैन। यिनलाई सहयोग गर्ने को थिए? गगन सिंह खवास थिए र यिनको मृत्यु, गगन सिंह खवासको मृत्यु 1903 भाद्र 31 गते र यिनकै मृत्यु कसले गरे, यिनको हत्या कसले गरे भन्ने रहस्य पत्ता लगाउनका निमित्त यिनले कोटको पटाङ्गिनी भन्ने ठाउँमा, कोटको पटाङ्गिनी जुन भन्ने ठाउँमा 1903 असोज 2 गते भारद्वारहरूलाई भेला गरिन् र त्यो टाइममा जुन त्यतिखेर चाहिँ यिनीहरू भेला हुने क्रममा हाताहात कुटाकुट सबै थोक भयो र त्यसमा जङ्गबहादुर राणाले अभिमान सिंह बस्नेत लगायत 400 जनाको हत्या गरी आफूले शासन लिएका थिए र यहीबाट राणा शासनको उदय पनि भएको थियो भनेर हामीले भन्न पाउँछौँ। र सबैभन्दा सुरुमा मारिने व्यक्ति को थिए भनेर पनि सोध्न सक्छ। काेत पर्वमा सबैभन्दा सुरुमा मारिने व्यक्ति हुन् अभिमान सिंह बस्नेत, बिर्सनु भएन। कतिजना? 400 जना, यसरी भन्नुपर्छ। अनि त्यसपछि काेत पर्व कहिले भयो थाहा हुनै पर्यो। अर्को गगन सिंहको हत्या कहिले भयो यो पनि जान्नुपर्छ। र काेत पर्व हुँदाका प्रधानमन्त्री को थिए भन्दाखेरि फत्तेजङ चौतारिया भनेको काेत पर्वको बेलाका प्रधानमन्त्री हुन् फत्तेजङ चौतारिया, यसरी बुझ्नुपर्ने हुन्छ। र यही चिज, यही कुराहरू नै काेत पर्वमा चाहिने एकदम महत्त्वपूर्ण पक्ष हुन्। यति चिज जानेपछि राजेन्द्रका दुईवटा श्रीमतीहरू थिए, साम्राज्य राज्यलक्ष्मी र रानी राज्यलक्ष्मी। सुरेन्द्र साम्राज्य राज्यलक्ष्मीका छोरा थिए भने रणेन्द्र राज्यलक्ष्मी। रणेन्द्रलाई राजा बनाउने जुन एउटा यिनको सोचमा साथ दिने, यिनलाई साथ दिने को थिए? गगन सिंह खवास, र जसको मृत्यु हत्या 1903 भदौ 31 गते भएको थियो, बिर्सनु भएन। जुन यो काेत पर्व कहाँ भएको थियो? कोटको पटाङ्गिनी भन्ने ठाउँमा भएको हो घटना हो, पर्व हो। जुन पर्व कहिले भयो?
असोज 2 गते भयो, बुझ्नुपर्छ। र जसमा जङ्गबहादुर राणाले अभिमान सिंह बस्नेत गरी 400 जनाको हत्या गरेर आफूले शासन आफ्नो हातमा पारेका थिए र यही शासनबाट नेपालमा 104 वर्षे राणा शासनको उदय भयो। र ती 104 वर्षे राणा शासनमा भएका जति पनि प्रधानमन्त्रीहरू उहाँहरूले गर्नुभएका कामहरूको बारेमा मैले पहिले नै डिस्कस गरिसकेको छु। र यो पर्व हुँदाका प्रधानमन्त्री थिए फत्तेजङ चौतारिया। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले काेत पर्वको बारेमा यति जानिसकेपछि हामीलाई पुग्छ भन्दै अब हामी भण्डारखाल पर्वतर्फ लाग्दैछौँ। भण्डारखाल पर्व र यो पर्व कहिले घट्यो भन्दाखेरि 1903 कार्तिक 12 गतेको घटना हो। हाम्रो काेत पर्व कहिले थियो भन्दा 1903 असोज 2 गते भनेको त्यसैको 40 दिनपछि फेरि भण्डारखाल पर्व घट्यो। र यो पर्व चाहिँ किन घट्यो भन्ने कुरा महत्त्वपूर्ण छ फेरि। जस्तो रानी राज्यलक्ष्मीले चाहिँ आफ्नो छोरा जुन रणेन्द्रलाई चाहिँ राजा बनाउन जङ्गबहादुरलाई आग्रह गरिन्। खासमा रानी राज्यलक्ष्मीले आफ्नो छोरालाई राजा बनाउन जङ्गबहादुरलाई आग्रह गरिन् र त्यो आग्रह जङ्गबहादुर राणाले मान्न त माने, तर त्यो माने बमोजिम काम चाहिँ भएन भने काम नगरेकाले हैन, जुन नगरेकोले अब रानी राज्यलक्ष्मीले भनौँ न, रानी राज्यलक्ष्मीले जङ्गबहादुरलाई मार्ने षड्यन्त्र गराइन् र त्यो मार्ने षड्यन्त्र भनेको भण्डार खाल भनेको को बगैँचामा हैन, भण्डारखालको बगैँचामा जुन भेला गरी भोज खुवाई हैन, रात्रि भोज खुवाई त्यसमा चाहिँ विष मिलाएर मार्ने एउटा योजना गरिन् रानी राज्यलक्ष्मीले। र त्यो योजना है मैले एकचोटि भन्छु। र त्यो योजनालाई चाहिँ जङ्गबहादुरका गुरु विजयराज पण्डितले थाहा पाएपछि जङ्गबहादुरलाई खबर गरे र जङ्गबहादुर त्यही भण्डारखाल जुन बगैँचामा गएर अब त्यहाँ गएर अभिमान सिंह बस्नेत जुन तिनले पहिला मारेका थिए तिनकै छोरा वीर ध्वज बस्नेत लगायत 40 जनाको हत्या गरेको पर्वलाई भनिन्छ भण्डारखाल पर्व। बिर्सनु नहुने कुरो, एकदम सजिलो। र त्यस पर्व पश्चात रानीलाई देश निकाला गरियो भन्ने कुराहरू छन्। सो यो पर्वको षड्यन्त्रकारी पनि को रहेछन् भन्दाखेरि रानी राज्यलक्ष्मी नै थिए। अनि पोल कसले खोलिदिए भन्ने कुरा पनि आउँछ, गुरु विश्वराज पण्डितले। भनेपछि अब लेखौँ यहाँ जानौँ, रानी राज्यलक्ष्मीले आफ्ना छोरालाई जङ्गबहादुर समक्ष राजा बनाउन आग्रह गरिन् र त्यो आग्रह अब जङ्गबहादुरले नमानेका कारण भनौँ हैन, रानी राज्यलक्ष्मीले भण्डारखाल बगैँचामा रात्रिभोजको अवसरमा जङ्गबहादुरलाई विष पिलाई, जुन खानामा विष हालेर भनौँ न, विष पिलाई मार्ने योजना गरिन् यिनले। योजना बुझौँ कि रानी राज्यलक्ष्मीले नै योजना गरेको रहेछ। के गरेर भन्दा विष पिलाएर जुन जङ्गबहादुरलाई मार्ने योजना षड्यन्त्र गरिन् भन्ने कुरा जान्नुपर्ने रहेछ। र त्यसपछि अब यो कुरा चाहिँ जङ्गका गुरु विजयराज पण्डितले थाहा पाएपछि जङ्गबहादुरलाई यिनले चाहिँ के गरे, खबर गरिदिए।
र अब जङ्गबहादुर यत्तिकै चुप लाग्ने व्यक्ति त होइनन् र के गरे भन्दा जङ्गबहादुर बहादुर राणाले चाहिँ त्यही बगैँचामा, भण्डारखाल बगैँचामै गएर, भण्डारखाल बगैँचामा गएर सर्वप्रथम अभिमान सिंह बस्नेतका छोरा वीरध्वज बस्नेत लगायत 40 जनाको हत्या गरिन्, 40 जनाको हत्या गरिन्, हत्या गरिन् रे हत्या गरे। र यो यिनले चाहिँ यी 40 जना मध्ये म्याक्सिमममा भनेको बस्नेत परिवारकै थिए हैन, त्यसैले यसलाई बस्नेत पर्व भनेर पनि भनिन्छ। बस्नेत पर्व सम्झिनु पर्यो, बस्नेत पर्व। सो यही हत्या गरेको जुन पर्वलाई भण्डार खाल पर्व भनिन्छ। र यो पर्वपछि रानीलाई देश निकाला गरियो भनिएको गरियो र यही पर्वपछि रानीलाई देश निकाला पनि गरियो। अब जान्नुपर्ने कुरा के छ भन्दाखेरि भण्डार खाल पर्व कहाँ भयो, अर्थात् भण्डारखालको बगैँचामा भोज खुवाई, मेन कुरा भोज खुवाई, जङ्गबहादुरलाई भोज खुवाई विष जुन राखेर चाहिँ मार्ने योजना जुन राज्यलक्ष्मीको थियो र त्यसमा पोल कसले खोलिदिए भन्दा पोल खोलिदिने व्यक्ति पनि भन्छ विजयराज पण्डित, जुन जङ्गबहादुरकै गुरु थिए, तिनले पोल खोलिदिए र पोल खोलिदिएर जङ्गबहादुरलाई सुनाएपछि जङ्गबहादुर चाहिँ भण्डारखालको बगैँचामा गएर अभिमान सिंह बस्नेत जुनलाई उनले कोत पर्वको बेलै जुन असोज 2 गते मारेका थिए, तिनकै छोरा वीरध्वज बस्नेत लगायत 40 जनाको हत्या गरेका थिए। र त्यो हत्या हुनेमा धेरै बस्नेत परिवारका थिए, त्यसैले गर्दा यसलाई बस्नेत पर्व पनि भनिन्छ। र त्यसपछि रानीलाई देश निकाला, यति कुरा हो भण्डार खाल पर्व। भनेपछि यसमा यो कहिले भयो? 1903 कार्तिक 12 गते। काेत पर्व पनि 1903 मै भएको थियो, तर असोज 2 गते त्यसको 40 दिनपछि जुन भण्डार खाल पर्व भयो। र यो अब यसपछि हामी लाग्छौँ अलौ पर्वतर्फ। अब यसलाई मेट्न चाहे कृपया यहाँहरूले यो लेख्नुहोला, नोट गर्नुहोला। त्यसै गरी अब हाम्रो आउँछ अर्को तेस्रो जुन पर्व छ अलौ पर्व, जुन कहिले घट्यो भन्दाखेरि 1904 साउनको 22 गते, श्रावण भन्दा पनि हुन्छ, साउनको 22 गते घटेको घटना थियो अलौ पर्व। यो पर्व के भयो भन्दाखेरि जुन भण्डार खाल पर्वमा रानीलाई देश निकाला गरिएको थियो र त्यस देश निकाला गरे बापत अब राजेन्द्र पनि त्यही भारतमै गए हैन। र भारतमा गएर उनीहरूले भारतमा भएका जति पनि नेपालीहरू छन् उनीहरूलाई उक्साएर, भनौँ न उक्साएर लड्न तयार, जुन जङ्गबहादुर राणाको विरुद्ध लड्न तयार पारी वीरगञ्जको यो अलौ भनेको वीरगञ्जको अलौ भन्ने ठाउँमा क्याम्प खडा गरे। बुझ्नुपर्छ, रानीलाई देश निकाला गरे जुन रानी देश निकाला भएपछि राजेन्द्र पनि भारत गए र भारत गएर नेपाली जुन सेनाहरूलाई सबैलाई उक्साएपछि जुन रानी र राजा दुइटै वीरगञ्जको अलौ भन्ने ठाउँमा आएर क्याम्प खडा गरे। यो बुझ्नुपर्छ, क्याम्प खडा गरेका थिए। यो कुरा जुन कुरा भनेको राजा र रानीले जुन अलौमा क्याम्प खडा गरेको भन्ने कुरा र उनलाई उनी बीच षड्यन्त्र रचेको कुरा जङ्गबहादुरले थाहा पाएपछि वीरगञ्जको अलौ भन्ने ठाउँमा जङ्गबहादुर राणा र राजाका सेनाहरूबीच घमासान युद्ध भयो र त्यो युद्धमा राजेन्द्रका सेनाहरू सबै मारिए। र के भयो भन्दाखेरि राजेन्द्रका सेनाहरू मारिसकेपछि राजेन्द्रलाई जन्मकैद के गरियो भन्दाखेरि जन्मकैद जेल राखे। कसले भन्दाखेरि जङ्गबहादुर राणाले। र राजेन्द्रलाई कहाँ थुनिएको थियो, कहाँ राखिएको थियो, कहाँ नजरबन्दी गराइएको थियो भन्दाखेरि हनुमान ढोकामा, र तिनी त्यही जेलमै मरेका थिए। र आफ्नो पनाती समेतलाई राजा भएको देख्ने एकलौटी राजा पनि राजा राजेन्द्र थिए, सम्झिनु पर्ने कुरा हुन्छ। र यही पर्वलाई भनिन्छ अलौ पर्व। बुझ्नु पर्यो। के बुझ्नु पर्यो भन्दा जुन रानी देश निकाला भयो, अब राजा राजेन्द्र भारतमा गई त्यहाँका नेपालीहरूलाई उक्साएपछि वीरगञ्जको अलौ भन्ने ठाउँमा क्याम्प खडा गरे र त्यसपछि यो कुरा चाहिँ जङ्गबहादुरले थाहा पाएपछि के भयो भन्दाखेरि जङ्गबहादुरका सेना र राजेन्द्रका सेनाहरूबीच घमासान युद्ध हुन पुग्यो। युद्धमा के भयो भन्दा राजेन्द्रका सेनाहरू मारिए र चौथोमा म भन्छु पोइन्ट गराएर, तेस्रो गर्छ पोइन्ट गराएर पढ्यो भने सजिलो हुन्छ। र राजेन्द्रलाई हनुमान ढोकामा बन्दी, कहाँ बन्दी गराइयो हैन, बन्दी गराइयो, गराए भनौँ अझै गराए। राजेन्द्रलाई हनुमान ढोकामा बन्दी गराए। र यो हनुमान ढोकाको पुरानो नाम भनेर पनि सोध्छ। मैले यो हनुमान ढोका आउँदाखेरि मैले याद गरेँ। हनुमान ढोकाको पुरानो नाम भनेको गुतफै ढोका सम्झिनु, गुतफै ढोका हो, गुतफै ढोका बुझ्नुपर्छ। र राजेन्द्रको जेलमै मृत्यु भयो। यिनले आफ्नो पनाती समेत राजा भएको देख्ने, अर्थात् जीवित हुने राजा थिए जुन राजा राजेन्द्र, बुझ्नुपर्ने कुरा। यसैका साथ राजा राजेन्द्र र रानी राज्यलक्ष्मी जुन नेपालका काेत पर्व, भण्डार खाल पर्व र अलौ पर्वमा सामेल भएका थिए, बुझ्नुपर्ने हुन्छ। 1903बाट 1904 जुन तीनवटा 1904 को साउन 22सम्म तीनवटा एक वर्षमा तीनवटा घटनाहरू भएका थिए र ती सबै घटनाहरूमा सामेल भएका थिए राजेन्द्र र उनकी श्रीमती राज्यलक्ष्मी। बुझ्नुपर्ने कुरा यही हो, यसरी बुझ्नुपर्छ। अब सोध्न सक्छ के भन्दाखेरि राजेन्द्रले काेत पर्व हैन, जस्तो काेत पर्व, भण्डार खाल पर्व, अलौ पर्व, यी तीनवटै पर्व हुँदा नेपालका राजा थिए राजेन्द्र। एउटा कुरो बुझ्नु पर्यो, हामीले काेत पर्व पनि जानिसक्यौँ हैन। कोत पर्वको षड्यन्त्रकारी पनि को थिए भन्दाखेरि राज्यलक्ष्मी थिइन् हैन। यी कुराहरू यसरी चाहिँ हामीले चाहिँ तीनवटा पर्वहरू पढ्यौँ, डिटेल रूपमा जानकारी लिइसकेपछि हाम्रो पर्वको बारेमा यो तीनवटाको बारेमा यही समाप्त हुन्छ हैन। र बाँकी रहेका जुन पर्वहरू छन् र ती पर्वहरू भनेको 38 सालको पर्व, 42 सालको पर्वदेखि लिएर मकै पर्व थुप्रो छन्, ती बारेमा हामीले अर्को भिडियोमा जान्नेछौँ भन्दै आजको लागि यति। यदि भिडियो मन परेको छ भने कृपया लाइक र सब्सक्राइब गर्न नभुलिदिनु होला हैन भन्दै म अर्को भिडियोको साथ यहाँहरूमाझ फेरि उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।